हार्छ एउटाले जित्छ, तर पनि अलिकति कोसिस गर्नुपर्ने थियो। आज जित्दै भए फाइनल हेर्न पाइन्थ्यो होइन, त त्यति अलिकति दुःख लाग्यो।
सुरुमा त रमाइलो लागेको थियो, जति सक्दो उहाँहरूले कोसिस पनि गर्नुभएको, तर केही छैन, अहिले हार्नुभयो त्यो हामीलाई केही भएन।
अब नेपालको के भन्ने, किस्मतै यस्तै छ, जहिले पनि यस्तै हो, जुन गेममा पनि अब लास्टमा पुगेर यस्तै हार्छ। अब ठिक।
म तिनचोटि नै नानीलाई लिएर आएँ, दुईचोटि चाहिँ जित्यो, एकदमै खुसी लाग्यो, तर यो चोटि चाहिँ लास्ट दुःख लाग्यो।
हाम्राले हारिसके, अब पछि आउने बेला अर्को खेल हो, क्या भन्नु बोल्दा।
यति बेला हामी निकै नै दुखी छौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै धेरै दुखी हुनुहुन्छ। आज दुखी किन हुनुहुन्छ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको होला। नेपाल पराजित भएको छ, आज नेपाल पछि परेको छ, बङ्गलादेश अगाडि बढेको छ। तर खेल चाहिँ एकदमै राम्रो थियो, तर पछि परेको छ। यसमा चाहिँ के धारणा छ नेपाली दाजुभाइहरूको, म सर्टकटमा चाहिँ कुराकानी गर्न चाहन्छु। भिडियोलाई पुरा हेर्नु होला है त। हजुरको नाम?
मेरो नाम टेकबहादुर नेपाली।
आज नेपाल पछि पर्यो, के भन्न चाहनुहुन्छ?
हजुर, अब नरमाइलो त लागेको छ, खेल हो, हार जित भइजान्छ, त्यसमा हामीले स्वीकार्नुपर्छ। सबैले जित्दै हार्ने कसले। खेलमा चाहिँ ठिकै छ, राम्रै छ भनौँ होइन र।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो भेषराज।
आज नेपाल पछि परेको छ, के भन्न चाहनुहुन्छ?
खै अब स्टार्टिङमा त राम्रै खेलिरहेको थियो, अब लास्टमा अब यो एक त यो गर्मीले पनि होला सायद हाम्रो जो प्लेयरहरू अलिक पछाडि पर्नु भएको।
कस्तो लाग्यो आज खेल र के भन्न चाहनुहुन्छ?
होइन, आज खेलमा त राम्रो, पहिलाको दुईटा टिम जित्यो, खुसी लागेको थियो। अब योपालि चाहिँ हारेर बहुत दुःख लाग्यो कि मलाई त्यही त सबभन्दा अब इन्ट्रेस्ट हरायो कि अलिकति भए पनि हेर्नु लागि।
हजुरको नाम?
रमेश खड्का।
अस्तिदेखि हेर्न आइराख्नु भएको थियो है?
हजुर।
आज हाम्रो नेपाल चाहिँ अलिकति पछि परेको छ, राम्रै खेलिरहेको
धेरै आशा थियो, धेरै आशा थियो, फेरि अर्को चाहिँ फाइनलमा हेर्न पाइन्छ भन्ने आशा थियो, तर सकेन। धेरै कोसिस गरे हो, राम्रो कोसिस गरे हो, तर सकेन। ठिकै छ, त्यही पनि राम्रो फाइट दिइरहेको थियो बङ्गलादेशलाई नेपालले, अर्को फेर सायद जित होला।
धन्यवाद। हजुरको नाम?
मेरो नाम गरिमा तिखात्री।
कहाँबाट आउनुभयो?
नेपाल दाङदेखि।
आज गेम हेर्दा कस्तो लाग्यो र के भन्न चाहनुहुन्छ?
सुरुमा त रमाइलो लागेको थियो, जति सक्दो उहाँहरूले कोसिस पनि गर्नुभएको, तर केही छैन, अहिले हार्नुभयो त्यो हामीलाई केही भएन। त्यहाँहरूले पनि जति सक्दो आफ्नो कोसिस गरेकै हुनुहुन्छ। अहिले केही टेन्सन नगरे हुन्छ, हाम्रो पनि पालो आउँछ फेरि, त्यति बेला जित्छौँ। तपाईँहरूले भरोसा गर्नुहोस्, अझै योभन्दा राम्रो कोसिस गर्नु, त्यही भन्न चाहन्छु। र फेरि फेरि पनि यस्तै गरी गुवामा खेल्दिन आउनु होला।
धन्यवाद। हजुरको नाम?
मेरो नाम सन्ध्या चौधरी।
आज अस्तिदेखि आइराख्नु भएको थियो, आज नेपालले अलिकति हार्दा कस्तो लागिरहेछ?
आज पनि अलि नेपाली हार्दा बेला अलि बुरा त लाग्छ, किनकि तिनीहरू हारिसके, तर केही नै, तिनीहरू फेरि पनि कोसिस गर्न सक्छन्, फेरि यहाँ आउन सक्छन्, खेल्न सक्छन्, जित्न पनि सक्छन्, केही होइन, त्यही पनि बुरा लाग्छ त्यतिकै। हजुर।
हजुरको नाम?
मेरो नाम शान्ता पुन।
आज नेपाल पछाडि पर्यो, के भन्न चाहनुहुन्छ?
यसमा थोडा दुःखको कुरा हो, तर पनि कोही बात नै, एकदम हामीहरू सबभन्दा सहभागी हुनु नै ठुलो कुरा हो। यसमा केही दुःख छैन, हार जित त हुन्छ नै, खुसी छौँ, त्यही पनि केही छैन।
सानो बच्चा लिएर आउनु भएको छ, आज नेपाल पछाडि परेको छ, कस्तो लाग्यो?
धेरै दुखी, धेरै दुखी भयो मन। अब सानो बच्चा बोकेर आएको, धेरै दुःख लाग्यो।
नेपालले जितेको भए राम्रो खुसी लाग्थ्यो, अहिलेसम्म राम्रै खेलिरहेको थियो?
राम्रो हुन्थ्यो, खुसी लाग्थ्यो। खेलिरहेको थियो, अब के हेर्ने।
के भन्न चाहनुहुन्छ खेलाडीहरूलाई?
खेलाडीलाई धेरै धेरै बधाई छ, अब के भन्नु, दुःख न, अर्कोचोटि राम्रोसँग खेल्नु, राम्रोसँग उ गर्नु भन्न चाहन्छु।
निरुता धामी है।
हिजो अस्ति नाचिरहेको दिदी आज एकदमै दुखी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आज हाम्राले हारिसके, अब पछि आउने बेला अर्को खेल हो, क्या भन्नु बोल्दा।
हजुरको नाम?
एकदम दुखी छु। आज अस्ति पनि आएको थिएँ, जितेको थियो, दुईचोटि जितेको थियो, आज चाहिँ हार्यो, एकदम दुखी लागेको छ। त्यही पनि ठिकै छ, केही छैन, अझै पनि प्रयास गर्नुहोला। धेरै धेरै धन्यवाद छ नेपाली फुटबल टिमलाई, कङ्ग्रेचुलेसन है। आज यति टाढाबाट आएको टिम हेर्नको लागि हार्यो, धेरै दुखी छौँ है।
हजुरको नाम?
चन्द्रसिंह ऐरी।
कहाँबाट आउनु भएको थियो?
यही फतौडामा बस्छु।
आज नेपाल पछाडि पर्यो, के भन्न चाहनुहुन्छ?
के भन्ने, प्रयास त धेरै राम्रो गरेको थियो, लास्टमा सकेन, अब ठिकै छ भन्ने चित्त बुझाउने कुरा हो, के भन्ने त अब त्यही अब चित्त बुझाउने हो, अब हार र जित त भइहाल्छ।
खेल हो होइन?
जहाँसम्म जित्नुपर्ने थियो जितेन, ठिकै छ, फाइनलमा जानुपर्ने थियो गएन, अब के गर्ने, अब चित्त बुझाउनु पर्यो, त्यही हो।
हजुरको नाम?
नमस्ते, मेरो नाम राजचन्द।
आज नेपाल अलिकति पछाडि पर्दा कस्तो लागिरहेछ?
अब नेपालको के भन्ने, किस्मतै यस्तै छ, जहिले पनि यस्तै हो, जुन गेममा पनि अब लास्टमा पुगेर यस्तै हार्छ। अब ठिकै छ, गेम राम्रो भयो, त्यसैमा सन्तुष्टि हो। हार जित त भइहाल्छ, एकको हार एउटाको जित भइहाल्छ, जे भए पनि गेम राम्रो भयो त्यसैमा सन्तुष्टि बुझाउनुपर्छ। अब नेपालको किस्मत भनौँ कि के भन्नु, दुर्भाग्य भनौँ, यस्तै हुन्छ जहिले पनि। अब जे भए पनि गेम राम्रै खेलेको थियो, त्यसमा हामी सन्तुष्टि छौँ।
हस्, धन्यवाद।
Thank you.
पनि यति बेला भने मेरो साथमा हुनुहुन्छ आदरणीय दाई समाजसेवी, गोवा नेपाली टिभीका कानुनी सल्लाहकार सुनिल रावत दाई हुनुहुन्छ। हिजो अस्तिका दिनहरूमा धेरै खुसी थियो र आज धेरै नै दुखी हुनुहुन्छ। दाईसँग थोरै कुराकानी गर्न चाहन्छु। दाई, के भन्न चाहनुहुन्छ?
नै के भन्नु, अब खेलमा चाहिँ जित हार चाहिँ भइ नै हाल्छ होइन, तर पनि नेपालले चाहिँ राम्रो प्र्याक्टिस गरे हो, नानीहरू चाहिँ राम्रो खेले होइन। हार जित भन्ने कुरो त अब खेलको चाहिँ नियमै होइन, एउटाले हार्छ एउटाले जित्छ, तर पनि अलिकति कोसिस गर्नुपर्ने थियो। आज जित्दै अब फाइनल हेर्न पाइन्थ्यो होइन, त त्यति अलिकति दुःख लाग्यो, तर पनि ठिक छ, राम्रो खेल्यो। म अल the best भन्न चाहन्छु नेपाली खेलाडीहरूलाई।
दाई, के भन्न चाहनुहुन्छ?
अब हाम्रो टिमहरूलाई चाहिँ अलिक मोटिभेट गर्नु पर्यो होइन, अलि योभन्दा अझै राम्रो खेल्नु पर्यो। अनि त्यस पछाडि चाहिँ अगाडिको टिममा चाहिँ अझै हौसला, जति हौसला मिल्यो त्यति चाहिँ अगाडि बढ्नु पर्यो र सबैले हामीले चाहिँ हौसला बढाएर चाहिँ टिमलाई अगाडि बढाउनु पर्छ होइन। राम्रो खेल्नु भएको थियो, लास्ट मोमेन्टमा 4 मिनटमा चाहिँ गोल खानुभयो है, नराम्रो लाग्यो, तर पनि केही छैन, ठिक छ, हार जित त खेलमा भइहाल्छ। आगामी दिनमा चाहिँ अरू राम्रो केयरफुल्ली खेल्नुपर्छ, त्यही नै भन्न चाहन्छु है।
म्याम एकदमै दुखी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के गर्नु, अब हारिसक्यो, मन एकदमै दुखिरहेको छ, तर केही छैन, खेल हो, हार जित भइ नै हाल्छ, तर दुःख चाहिँ लागिरहेको छ। आउने दिनहरूमा चाहिँ राम्रोसँग खेल्नु, तर राम्रो त राम्रै थियो, लास्टमा चाहिँ हार दियो कि।
हजुर, ठिक छ, हस्, धन्यवाद। धन्यवाद। नाम?
मेरो नाम नुमा पऱ्यो।
पहिला पनि खेल हेर्न आउनुभएको थियो कि आज आउनुभयो?
नै, पहिलोचोटि हो म आएको।
आज आउनुभयो, नेपालले हार्यो होइन, के भन्न चाहनुहुन्छ?
अब दुःख त लागेको छ, अब के गर्ने नि, अब खेलमा अब हार जित त भइहाल्छ नि, त्यही भएर ठिकै छ, के भएन, अब अर्कोचोटि जित्नुहुन्छ अवश्य।
धन्यवाद। धन्यवाद। हजुरको नाम?
मेरो नाम अमृता।
कहाँबाट आउनुभएको? सानो नानी लिएर आउनुभएको रहेछ।
म चाहिँ पन्जीदेखि हो, म चाहिँ आएँ, तिनचोटि गेम भयो, तिनचोटि नै नानीलाई लिएर आएँ। दुईचोटि चाहिँ जित्यो, एकदमै खुसी लाग्यो, तर यो चोटि चाहिँ लास्ट दुःख लाग्यो।
के गर्नु त होइन, खेल हो, खेलमा जित र हार त हुन्छ। के भन्न चाहनुहुन्छ खेलाडीहरूलाई?
खेलाडीहरूलाई चाहिँ अझै राम्रोसँग खेल्नु होला भन्न चाहन्छु।
धन्यवाद। दिदी, हजुरको नाम?
निर्मला।
कस्तो लाग्यो आज, के भन्न चाहनुहुन्छ नेपालले हार्दा?
नेपालले एकदम राम्रो खेलेको त थियो। अब it's just a chance, they have to take it. They missed few goals, but which was very good. They played the best. I am happy.
आगामी दिनहरूमा चाहिँ राम्रो खेलोस् होइन।